तामा पित्तलको पूजा भाँडाहरू, भगवानको मूर्तिहरू हजुरहरू घरमै कसरी सफा गर्नुहुन्छ, म चाहिँ कसरी सफा गर्छु हजुरहरूलाई सेयर गर्छु। सुरुमा चाहिँ मैले गहुँको पिठो लिएँ, नुन राखेँ, त्यसपछि कागतीको रस, अलिकति पानी पनि राखेर पेस्ट बनाएँ। यसैले नै माझ्ने हो। हेर्नुहोस् त, सुरुमा चाहिँ पूजाको भाँडाकुँडाहरू चाहिँ कस्तो थियो भनेर हजुरहरूलाई मैले नजिकबाट देखाइसकेकी छु। अनि कति कालो भएको छ क्या। सधैँभरि माझ्न चाहिँ भ्याइँदैन है, अनि कहिलेकाहीँ माझ्दा चाहिँ एकदम राम्रोसँग माझ्छु मैले है। अनि सुरुमा चाहिँ मैले कागतीको रस अनि नुन अनि गहुँको पिठो मिसाएर पेस्ट बनाएको थिएँ। अब यो पूजा भाँडामा, मूर्तिहरूमा के के माझ्ने हो, आफूलाई के के मन लाग्छ सबै थरी माझ्ने जति चाहिँ यसै गरी बनाएर हजुरहरूले पनि माझ्न सक्नुहुन्छ है। अनि एकदमै छिट्टै सफा हुन्छ। अनि हेर्नुहोस् त यहाँ तामाको भाँडाकुँडा। अब अलिकति हातमा लिएर यो पूजा भाँडाको चारैतिर लगाइदिने अनि एकैछिन छोडिसकेपछि यसमा रहेको त्यो कसहरू पनि एकैछिनमा नै ढाडिन्छ। अब सफा पानीले खलखल पखाल्ने, त्यसपछि सुतीको कपडाले सर्लक्क पुछेर अनि ओभाएर राख्दा चाहिँ टल्ल टल्किन्छ अनि मनमा पनि छुट्टै किसिमको आनन्द आउँछ। हजुरहरूलाई कस्तो लाग्छ मेरो यो सानो भन्दा पनि सानो प्रयास? हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है।